राष्ट्रिय तरकारी अनि खानालाई मिठो, पकाउनलाई छिटो, अनि के भन्छ सालीलाई पकाउनु पर्दैन, सिन्कीलाई पकाउनु पर्दैन भन्छ नि। ल ल कति। हेलो एभ्रिवान, नमस्ते, के छ हालखबर? I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु होइन। यस्तो पुसमाघको जाडोमा पनि म जाडै मान्दिनँ नि त, हेर्नु न सिङ्गल सर्ट लगाएर बसिरहेको छु होइन भारे। अहिले चाहिँ घाम लाग्न आँटिसक्यो नि त, त्यही भएर मैले लगाइरहेको होइन। अनि आज बिहानै हिजो कि अस्तिबाट पानी आएको थियो कुलामा, अनि यो आलु पनि हाम्रो सुक्खा भइरहेको थियो क्या। अनि मोटरले तानेर यहाँ पानीको सिँचाइ गरिदिँदैछु मैले होइन। त्यहाँ मोटरको पाइप छोडेर सर यहाँसम्म पुरै मजाले भिजोस् क्या, मजाले आनन्दले भिजोस्। अनि यिनीहरूले अहिलेसम्म नपाएको पानीहरू आनन्दले जति घुट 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 जति पिउँछन् पिउन् क्या आलुले होइन। त्यही भएर यस्तरी सर हालिदिनु लाग्यो। अब ल यता अलिअलि पानी भएर यो तोरी यो पनि यो विकासी तोरी हो कि काउली तोरी भन्छ समथिङ, यो कत्रो कत्रो भइसकेको छैन, नत्र यो सबै यत्रो भएर त पानीको सिँचाइ भयो भने त यो बारीभरि यत्रो यत्रै हुन्थ्यो होला कि। यो तोरी भन्दा नि राम्रो हुन्छ कि यो तोरी होइन, ठुलो हुन्छ अनि राम्रो नि फल्छ कि, यो फल्यो भने चाहिँ राम्रो फल्छ, एकदम राम्रो फल्छ। सो अब यही हुन्छ, एकछिन यहाँ पानी चारेर फेरि प्याजको बेर्न ल्याएर प्याज रोप्नु छ खेत। अनि लगभग 1 केजी जति प्याज रोप्नु छ खेत। अनि पछि आलु खनिसकेपछि फेरि यहाँ पनि रोप्ने हो, यहाँ रोप्ने हो, धेरै प्याज चाहिँ यहाँ रोप्ने हो। खेतमा चाहिँ 1 केजी मात्र लाग्छ होला, पोहोर चाहिँ 3-4 केजी रोप्यो प्याज खेतमा, अहिले चाहिँ 1 केजी मात्र रोप्छौँ। अनि बाँकी चाहिँ सबै यहाँ बारीमा रोप्छौँ। बारीमा राम्रो हुन्छ नि त प्याज होइन खेतमा भन्दा। अनि यहाँ पानी सिँचाइ र पानी चार्ने भयो भने चाहिँ यहाँ एकदम बवाल हुन्छ क्या। जाडो ल्याउनु अहिले त। ल म चाहिँ यहाँ अब खेतमा रोप्नलाई प्याज ल्याउनु जाँदै थिएँ, पानी चारिसक्यो होइन। अनि यिनीहरू बच्चे लोग पनि स्कुल जाँदैछन् क्या। ओ हो हिँड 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 हिँड, हेलो गर्दै सबले, हेलो गर, हेलो हेलो। ल तिम्रो नाम भन त।
मेरो नाम बिन्दु कंवर।
बिन्दु कंवर। ल what's your name?
My name is Sushil Kanwar.
Sushil Kanwar.
My name is Bimal Kanwar.
Bimal Kanwar.
My name is Karishma.
Karishma के रे योगी? तिम्रो नाम के हो? लेचमा योगी। च्याचेरी सबै कंवर र योगी मात्रै रहेछन् है।
Gosai.
ल ल गोसाई गोसाई, ल कल जित्छ, ल ल कल जित्छ, कल जित्छ, नलोट्ने फेरि है। ल हामी नै पहिला यसरी हिँड्थ्यो कि यही बाटो हिँड्दै स्कुल जान्थ्यो होइन। अनि यिनीहरू चाहिँ झोला बोक्थ्यो, हामीले सिगान छारे आउँथ्यो यहाँसम्म गर्थ्यो होइन। अझ यिनीहरू त चिटच्याट्ट पनि हिँडेका छन्, हामी त कहिले ड्रेसै हुँदैन थियो होइन। अनि त्यस्तो त्यस्तो पाराले हिँडिन्थ्यो, तर पनि रमाइलो थियो त्यो दिनहरू चाहिँ, यस्तो रमाइलो थियो, यस्तो रमाइलो थियो होइन। यस्तो आनन्द आउँथ्यो त्यो बेला स्कुल जाने, हिँड्दै दुगुर्दै साथीहरू हुन्थ्यो होइन, ए घुन्नी खेल्दै ढुङ्गा गुराउँदै हिँड्दै गर्थ्यौँ। अहिले त त्यो दिनहरू याद आउँछ। अहिले त यिनीहरूलाई देख्ने बित्तिकै हामीले पनि यस्तरी गयौँ, हामीले पनि यस्तरी पढायौँ भन्ने याद आउँछ क्या। ल ल छिटो हिँड छिटो, ढिलो हुन्छ। हे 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 ओ हो हो, मैले 5 रुपियाँ भेटेँ। कसरी हेर्छन् यिनीहरूले। तर ठिक छ। अनि अब यिनीहरूले पनि पछि गएर यो पलहरू मिस गर्छन् नि त। खै त आज त्यो आएन? आयुष किन?
त्यो आज हामी लङ जाने,
घर हेर्ने त्यसले? आमा, त्यसले नि घर हेर्ने भइगयो अब। ए ल तिमीहरू बिस्तारै जाऊ है ल। ल यिनीहरू पनि स्कुल गइसक्यो। ल अहिले चाहिँ म यहाँ ट्याक्क प्याज ल्याउन आइसकेँ हाम्रो बाजेकोमा। अनि अब यहाँ प्याज स्याज लिएर धेरै लग्यो खेतमा चाहिँ 1 केजी मात्र रोप्ने हो, माथि घर चाहिँ। अनि त्यहाँ आलु खनिसकेपछि आलु मजाले बनाएर अनि त्यहाँ रोप्ने हो अरू धेरै धेरै प्याज चाहिँ। बाजे टोटल चाहिँ कति लगाउनु भयो तपाईँले यहाँ बेर्ना बिउ?
6 किलो।
6 किलो? है, 6 किलोको लगाउनु भएको रहेछ, 6 किलोको लगाउनु भएको रहेछ बाजे। पोहोर पनि यहीँबाट लगायो नि त, पोहोर लगाए यत्रो यत्रो फलेको थिएँ, ऐसा यत्रो फल्छन् कि
अहिले धेरै फल्छ, ठुलो फल्छ। अहिले रुङ्गेले परेको छ नि त।
अँ पोहोर के आउँछ?
इन्डियन थियो, अहिले रुङ्गेले।
हावा कुरा नि त है।
होइन, त्यस्तो हुँदैन।
ल अनि त्यही हो। अब यहाँबाट लगेर बुवा र दाइ चाहिँ खेत आइसक्नुभयो। अब जाने बित्तिकै पानी पनि छँदैछ कुलामा, जाने बित्तिकै लगाएर रोपेर अनि घर जानुपर्छ, अनि भात खानुपर्छ गम गम। कसरी थाहा पाउनु त 1 किलो भयो भनेर? यहीँ राख्नु न तपाईँ, यहाँ लगिहाल्छन् र। ल ल ल ल छिटो गर्नु बाजे, ल मलाई वास्तवमै ढिलो भएको छ। दुग्रा दुग्रा जानु त। ल के गाइज, हामीले चाहिँ प्याज पनि रोपिसकियौँ होइन। अनि यसरी हामीले चाहिँ फर्स्ट टाइम क्यारी पारेर रोप्यौँ। यसरी अलि थोरै पनि थियो होइन, अनि त्यो रोप्न पनि ढिलो हुने भयो, कोदालोले खप खप खनेर। अनि यहाँ चाहिँ सर यहाँबाट क्यारी पार्दै गएर रोपिसक्यौँ। अब पानी पनि सानो छ, पानी एकदम सानो छ, माथितिर पानी सबै अहिले भर्खर पानी आयो नि त, सबैको गाउँमा पानी चार्नु छ, त्यही भएर पानी सानो भए। अनि यो पानी हामीले यहाँ गाउँमा चार्ला, यो सानो पानी छ। अब यो अलिक ठुलो पानी आयो भने यसमा सर्लक्क पारेर चारिदिने प्याजहरूमा, अनि एकैचोटि अलग अलग अब यो गोर्ने बेला मात्रै चार्ने हुन्छ क्या। ओ my dad, अलिकति यहाँ छुटेछ यार, रोप्न त रोपेछ, यहाँनिर छुटेछ कि यसलाई, यसको जराहरू पुर्न यसरी पुर्ने मात्रै। अनि पानीले अलि पानी हाल्दाखेरिमा पानी सर्लक्क भइहाल्छ नि त अहिले। ए my dear पिइदिउँला तिमी र म बसी बिएर। ल अहिले चाहिँ चट्ट अब घर आएर खाना खाएर एकछिन रेस्ट गरेर फेरि काम गर्नु स्टार्ट गर्नु पऱ्यो, घरको काम होइन। के काम भन्ने बित्तिकै उही मुलाको सिन्की उही मुलाको चाना, अब सिन्की बनाउनु तयारी। ल यो ट्याक्क हिजो उखुलेर त्यो छिनालेर पातहरू फालेर टक्क यसलाई धोएर घाममा सुकाएको थियो। अब घाममा एकछिन मजाले सुक्यो, अनि हिजो पो सुकायो। अब यसलाई चाहिँ थेचारेर पहिला चाहिँ ढिकीमा निमा कुट्ने हुन्थ्यो कि, ढिकी त टक्क काठको मुस्ला हुन्थ्यो, अनि त्यो अगाडि चाहिँ एकजनाले हाल्ने हुन्थ्यो, अनि पछाडिबाट चाहिँ त्यो पछाडि चाहिँ एकजनाले चलाउने हुन्थ्यो, अनि त्यसले कडाक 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 त्यसले कुट्थ्यो। अनि आजकल त अब थोरै छन्, अनि थोरै छन्, त्यही भएर यसलाई चाहिँ बसुलाले यसरी थेचार्ने, यस्तो है यसरी थेचार्ने, अनि पछि कसुरामा त्यो कसुरो ताउलामा हाल्ने, अनि त्यसमा फेरि थेचारेर लगभग 10-12 दिन, लगभग एक हप्ता डेढ हप्ता राखिदियो भने चाहिँ नि सिन्की बन्छ क्या। त्यसरी सिन्की बनाउने हो। अब त्यो त कहिले बन्छ कहिले बन्छ, 10-12 दिन बनाएपछि देखाउँछु। अब ट्याक्क लाएर अब यो चाहिँ सिन्की के अरे सिन्की लगभग कुटिसकिँदैछ। सिन्की भने यी मुला कुट्ने तरिका चाहिँ यसरी हो क्या। टक्क हुन त ढिकीमा कुट्थ्यो नि त प्रायः पहिला, अनि अहिले चाहिँ यसरी थोरै थोरै भएपछि यसरी बसुलाले कुट्ने, अरू केले कुट्ने होइन। अनि यसलाई फुटालेर टुक्रा टुक्रा बनाउने, अनि त्यसपछि पछि कसुरामा भाँडाहरूमा चाहिँ खाँदेर राख्नुपर्छ क्या केही दिनको लागि। पहिला चाहिँ यसरी यसलाई कुट्ने प्रोसेस चाहिँ यसरी। सिन्की भन्नाले अब नेपालको राष्ट्रिय तरकारी हो नि त है, सिन्की गुन्द्रुक भन्छ होइन, हामी चाहिँ सिन्की नै भन्छौँ क्या है। कुट्दा कुट्दा हातै दुखिसक्यो होइन, प्याक आउनु के यहाँ। त्यही भएर यसरी कुटेर यसलाई चोक्टा चोक्टा बनाउने। एक बाल्टी त बनाइसकेँ मैले, अब अझै आधा बाल्टी जति हुन्छ होला, अझै छ नि यता। मेरो फेभरेट तरकारी भन्ने हो भने चाहिँ फेरि सिन्की र आलु हो कि। यो सिन्कीमा अनि आलु मिसाउने, आलुमा यो सिन्की मिसाउने भने यस्तो बवाल टेस्ट हुन्छ, यस्तो बवाल हुन्छ, यस्तो बवाल हुन्छ, यस्तो बवाल हुन्छ, कुरै छोडिदिउँ। मासु र सिन्की आलु राखिदियो भने मलाई सिन्की आलु रोज्छु होला क्या, त्यस्तो मिठो हुन्छ सिन्की आलु। अनि आउनु कस्तो हो र थाहै तपाईँ नि थाहै सहयोग भन्ने सहयोगको भावना त रहन्छ क्या। ढिकी भए पो लगाउनु त, ढिकी नभएर त हो यस्तो दुःख गर्नु पऱ्यो हौ, हो कि साँच्ची? ढिकी भए कसले दुःख गर्थ्यो र यसरी हात, अझ ढिकी भए त अघि नै सकिन्थ्यो होला। ल अब सिन्की पनि कुटिसक्यो चट्ट लाएर होइन। अनि त्यसपछि अब चाहिँ सिन्की खाँद्ने बेला आयो। अनि ल एउटा यो भाँडामा खादिउँ, अनि यो यिनी दुईवटा भाँडा थियो, यिनी दुईवटा भाँडा पुरै नअट्ने भयो, त्यही भएर यो बाल्टीमै पुरै खादिनु लाग्यो। पुरै एक बाल्टी अनि एक कसुरा हुने, दुई कसुरा हुन्छ, एक कसुरा र एक बाल्टी। यसलाई चाहिँ मजाले टाइट हुने, यस्तो सिन्की खाँदै भन्छ नि त, भन्नाले गरी सिन्की खाँदै गरेर खात्लो भन्छ नि, त्यस्तो गरेर सिन्की खाँद्ने पहिला यहाँ यसरी ग्वाम ग्वाम यसरी से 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 हावा पास पनि नहोस् कि, यस्तो टाइट तरिकाले खाँद्ने हो कि, यस्तो टाइट तरिकाले खाँद्ने हो कि, यस्तो टाइट तरिकाले खाँद्ने हो।
सिन्की खाँदै,
सिन्की खाँदै पुरै सिन्की खाँदै खाँद्ने होइन। यसलाई यसरी
हे सिन्की खाँदै
अनि टक्कै खाँदिसकेपछि अनि यसलाई यो फुल बनाउने अलिक छ नि त, यो यहाँ छ, अनि यहाँ हालिदियो भने यहाँ टाइट हुन्छ, फुल टाइट हुन्छ। अनि यसलाई माथि परालबाट परालले बेरेर अनि घाममा सुकाइदिनु कि। त्यसपछि दिन्दी खिच्नु दि, खिचिदिन्दी, म सिन्की खाँदा खाइदिन्छु। टाइट हुने हेरेर, यस्तो टाइट हुने हेरेर सिन्की खाँदा सिन्की खाँद्ने। अनि त्यसपछि चाहिँ यसलाई प्याक गर्नुपर्छ। पहिला चाहिँ अझै टाइट भएन। ल अब हामीले चाहिँ सिन्की प्याकिङ गर्दैछौँ यसलाई चाहिँ होइन, टक्क लाएर। खै बुवा पहिला चाहिँ फर्स्टमा है, फर्स्टमा यहाँ पहिला टपरी हाल्यौँ। यो टपरीले गर्दाखेरि यो सिन्की फोहोर नहोस् भनेर बाहिरबाट चाहिँ यो परालको मुठा हालिदिँदैछौँ। परालको मुठाले चाहिँ यसलाई सेक्योर गरोस्, यो नहल्लोस्। अनि यो के अरे ग्यास पास भयो भने चाहिँ फेरि यो कुहिन्छ क्या, त्यो नहोस् भनेर यसले बाँधिँदैछौँ। ल अब यता पनि यसलाई पहिला अब यो ठुलो छ नि त, यसलाई चाहिँ यो भित्र चाहिँ यसरी मजाले थैला, यो थैला प्याक गरेर बाहिरबाट प्लास्टिक, यो के अरे प्लास्टिक पराल हालेर फेरि यसलाई चाहिँ यसरी यो भिमलको लहरा भन्छ हामीले, पट्ठ भन्छ होइन, पट्ठ डोरीले चाहिँ बाँधेर अनि त्यसरी घाममा सुकाइदिने। त्यसपछि मस्त कति दिन राख्नु भयो यसलाई?
4-5 दिन राख्ने।
ल 5-6 दिन, एक हप्ता जति राख्यो भने त अनि मजाको चुकिलो सिन्की बन्छ कि सिन्की। ल अब टक्क लाएर चाहिँ सिन्की बनाइ पनि सकियो, काम सक्यो, दिनभरिको काम, दिनभरि हात यस्तो भयो, यस्तो दुख्यो, यस्तो दुख्यो, सिन्की कुट्या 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 होइन। ल अब यहाँ दुई यो एउटा बाल्टी र एउटा यो भइसक्यो, अनि टक्क लगाएर राखिदियो। अनि यो ल 5-6 दिन भयो भने चाहिँ 5-6 दिनपछि चाहिँ यसलाई उतार्ने हुन्छ, सिन्की उतार्ने हुन्छ क्या। अनि सिन्की उतार्ने भयो भने त स्पेसल सिन्की हुन्छ, स्पेसल सिन्की गुन्द्रुक के राष्ट्रिय तरकारी। अनि खानालाई मिठो, पकाउनलाई छिटो, अनि के भन्छ सालीलाई पकाउनु पर्दैन, सिन्कीलाई पकाउनु पर्दैन भन्छ नि, त्यही बनाइसक्यो हामीले। उही मुलाको सिन्की, उही मुलाको चाना।